ल बस सानो बस। नमस्ते, welcome to my YouTube channel। तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, I hope. म पनि एकदमै सन्चै छु। किमा नुडल्स बनाउँदैछु स्पेसली। अनि किमा नुडल्स बनाउनुको लागि चाहिँ मैले यहाँ सामानहरू पनि रेडी बनाएको छु। अब चाहिँ म ढिलो नगरिकन फटाफटी नुडल्स बनाउँछु। कस्तो हुन्छ तपाईँहरूले पनि हेरिदिनु होला र तपाईँहरूले पनि बनाएर खानुहोला। घरमै बनाएको किमा नुडल्स एकदमै राम्रो पनि हुन्छ, सस्तो पनि पर्छ, मिठो पनि हुन्छ। त्यही भएर म चाहिँ आज घरमै नुडल्स बनाउन तयारी गरिरहेको छु। अब त्यसको लागि चाहिँ म सबैभन्दा फर्स्टमा चिल्ली सस बनाउँछु। अब त्यसको लागि चाहिँ म यहाँ सामानहरू रेडी गर्दैछु। अनि यहाँ किमा नुडल्सको लागि चाहिँ मैले सबैभन्दा फर्स्टमा यो चाइनिज सागहरू यहाँ धोएर राखिसकेको छु। अनि यो भइहाल्यो धनियाँ र यो हरियो हो। अनि यहाँ चाहिँ किमा लिएको छु 1 केजी, हामी तिनजना त हो, 1 केजी छैन होला यो। अनि यहाँ सोया सस, यसलाई चाहिने स्पेसल भनेको सोया। अनि अब यसलाई म के बनाउँछु भने सबैभन्दा फर्स्टमा चाहिँ अब चिल्ली फ्लेक्स बनाउँछु म। होइन, चिल्ली फ्लेक्स अरे के अरे, चिल्ली सस चाहिन्छ नि त स्पेसल्ली। अब चाहिँ म बनाउनु लाग्छु। यहाँ चिल्ली ससको लागि चाहिँ मैले यहाँ यो खुर्सानी ल्याएको छु, सुकेको खुर्सानी, अनि लसुनलाई पनि फुराएँ, अनि टिमुर पनि हालेँ। यसमा मेन हाल्नुपर्ने चाहिँ टिमुर हो। अब यसलाई चाहिँ म मसिनो गरेर पिस्नको लागि चाहिँ धेरै पनि हल्का मात्रै फ्राई गरेको छु। यसलाई अब म यहाँ मिक्सरमा वार्र बनाउँछु। यसरी म चाहिँ यसरी बनाउने। अनि यसलाई चाहिँ अब मसिनो गरेर पिस्नुपर्छ नि त, त्यही भएर मिक्सरमै पिसिदिन्छु म। यो चाहिँ यतिको भयो। यो चाहिँ योभन्दा धेरै मसिनो पनि भएन, यो मसिनो पनि भएन होइन, यो हुँदैन रहेछ कि, यत्तिकै मात्र भयो, यत्तिकै ठिक हुन्छ। अब यसलाई चाहिँ म भाँडामा खनाउँछु। अब यसमा चाहिँ म तेल राखिदिन्छु थोरै, तेल चाहिन्छ नि त, यो चिल्ली ओइल हो, त्यही भएर तेल राखेको अलिक तातै रहेछ तेल चाहिँ। अब यसलाई, यो चाहिँ कस्तो यहाँ त क्यामेरामा त पुरै यो त कस्तो कलर आएको, काम ब्ल्याक कलर आएछ, तर यो ब्ल्याक भएको छैन, यो चिल्लीको कलरै भएको छ। कस्तो मिठो स्मेल आयो। यो चाहिँ यति भइसक्यो, मेरो चाहिँ यस्तै मात्र भयो चिल्ली ओइल चाहिँ। अब यति हो मैले जाने चाहिँ। अब यसमा हल्का नुन राखिदिन्छु। मेरो चाहिँ चिल्ली ओइल पनि रेडी भइसकेको छ। अब चाहिँ म किमा बनाउनुतिर लाग्छु, किमा बनाउँछु। किमा चाहिँ पाक्दैछ मेरो चाहिँ। अब चाहिँ मजाले चटपट फ्राई गर्नुपर्छ भने चाहिँ। मेरो चाहिँ किमा पनि पाकिसक्यो अब। यो धनियाँ र हरियो प्याज पनि राखेर चलाइदिन्छु। पिरो चाहिँ कमै हालेँ है मैले,
म त
किमामा पिरो हाल्दिनँ मैले, थोरै मात्रै हालेको छु।
भात ल्याएको छु है। उनीहरू भक्कु खानु मजाले
किमा is ready. यहाँ चाहिँ नुडल्स पनि रेडी भइसकेको छ, यो बोइल गरेर। अनि यो चाहिँ चिल्ली सस भइहाल्यो यो चाहिँ। अनि यो किमा नि मजाले पाकिसकेको छ। अनि यहाँ चाहिँ मैले साग पनि बोइल गरेको छु। यो चाहिँ मैले हल्का मात्रै बोइल गरेको छु। अब यसलाई चाहिँ राम्रोसँग सर्भ गरेर खाने। अब यहाँ चाहिँ मैले सर्भ पनि गरिसकेको छु। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ कि यो सस, चिल्ली सस यो किमासँग यो राम्रोसँग मिक्स भएन भने मिठै हुँदैन। त्यही भएर यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, एकदमै टाइम लाएर, अनि मात्रै मिठो हुन्छ, यसको टेस्ट आउँछ। खाने गमका गम। ल बस सानो बस। यो चाहिँ मजाले मिक्स गर्नुपर्ने। मेरो चाहिँ यहाँ धेरै भएछ कि भाँडाभरि हालिदिनु भएछ।
अर्कोलाई पनि धेर हुन्छ भनेर अर्को भाग पनि मेरोमा थपेर यहाँ यति धेरै भएछ। अनि म चाहिँ अब होस् खान्छु यति त भनेर मजाले मिक्स गरेको, एक भाँडै भयो मेरो चाहिँ यहाँ। अनि मेरो नानी पनि छेउमा राखेको, छोरी पनि बस्ने रे। ऊ चाहिँ जहिले सिजर पेपर रक खेलौँ भन्छ, जहिले निहुँ खोज्छ। अनि उसलाई चाहिँ यो मसलाहरू नहालिकन सादा दिएको, उसलाई मन परेन, पिरो खान्छु भनेर मेरो भागको टिपेर लगेको। अनि पिरो भएछ, लास्टमा फेरि फिर्ता गर्दैछ रिसाउँदै। उसलाई चाहिँ सादा दिएको नि त, अनि त्यही भएर पिरो पनि खान सक्दैन, अनि सादा दिएको रिसाउँदैछ। उसलाई चाउमिन खानु कसरी आउँछ, हामीलाई भन्दा राम्रोसँग आउँछ, पुरै त्यो उसमा फोल्ड गरेर घुमाइ घुमाइ खाने उसले मजाले चाउमिन त। रिसाइरहेको छ, मोबाइल बजाइदिए मोबाइल हेर्छु भन्छ, घरि के भन्छ, झगडा गर्दै बस्छ खालि। चाउमिन चाहिँ यो किमा नुडल्स चाहिँ धेरै टाइम पछाडि खाएको, एकदमै मिठो हुने भयो क्या। अनि यहाँ चाहिँ मैले छोरीलाई आँ गर भन्दैछु, आँ गरेर देखाउँदैछु, चाउचाउ लिएर आँ गर न भन्छु, त्यत्तिकै आँ गर्दो रहेछ ऊ चाहिँ, अनि हाँस्छ। यो चाहिँ मैले थम्बनेल बनाउनु पर्छ है भन्दै बनाउनु लागेको क्या नानीलाई। नानीले फेरि घरि के गर्छ घरि के गर्छ क्या। उसलाई चाहिँ खाने हो त ऊ चाउचाउ त उसले त्यसरी फोल्ड गरेर हामी चाहिँ टिपेर खान्छ, ऊ चाहिँ पुरै घुमाएर चम्चाले फोल्ड गरेर चम्चामा बेरेर खान्छ क्या। उसलाई यस्तो चिजहरू त खुब मनपर्छ, दाल भात मात्रै हो मन नपर्ने मेरो नानीलाई। उसलाई यो भएन भन्दै रिसाउँदै बसिरहेको छ ऊ चाहिँ यहाँ। गेम खेल्दै खाउँ न, गेम खेल्दै खाउँ, यत्तिकै नखाउँ भनेर निहुँ खोज्दैछ। सिजर पेपर रक खेल्ने रे उसले।
सिजर पेपर गरौँ न। सिजर
पेपर रक। म खान्छु अब। दुईजना खाने के। पहिला टन्नै दिन्थ्यो नि त।
यहाँ तल।
क्वान्टिटी पनि।
यहाँ तल।
अहिले त उता क्वान्टिटी घटाएको छ नि।
कसले खायो?
पहिल्यै थाहा थिएन पहिल्यै। तिमीले चाहिँ सबै फोहोर गर्यौ है। तिमी नखाऊ अब, जाऊ। तिमी जाऊ उता।
तल बनाउने।
के हो ट्याङ ट्याङ गर्ने चाहिँ?
खोइ यहाँ नि हान्दैछ र। यहाँ खोइ के हान्दैछ?
के बनाएको?
घर बनाएको।
हो।
यस्तो छोरा त।
त्यो पानी, पानी।
आज न्यु इयरको पार्टी यही हो अब। न्यु इयर।
के त?
के को न्यु इयर?
फुपू र भनेको यही
हँ?
फुपू र भनेको यही हो।
यो चाहिँ हात चाहिँ उता राख नि तिम्रो। जाऊ, जाऊ, जाऊ।
बाबा, बाबा, यस्तो खाना देऊ त। गर्न देऊ न। साग खाने, साग खाने, साग खाने।
खाऊ ल, खाऊ।
Thank you.
साग? साग चाहिँ खाने हो।
साग त खाऊ न बेबी, राम्रो हो नि साग खानु।
साग त मन परेन।
उसले यसले साग खान्छ, खाँदैन?
खाने?
साग छैन, खानु चाहिँ होइन, फाल्न लाग्छ।
भोलि तिमीहरू खाएर हालिदिन्छ नुडल खाएर हालिदिन्छ।
हँ? अनि जुठो त कसरी लानु त? ए, त्यहाँ छ नि, ल ल ल।
तिम्रो खाऊ भयो।
हँ?
उब्रियो नि चाउमिन।
भोलि।
ओहो, कान ल, धन्यवाद बुढी, बलैलाई पनि धन्यवाद।
खाना खानु।
अनि के अब गर्ने? धन्यवाद मान्छेहरू पकाएर ल्याउने, किनेर ल्याउने।
त्यो मुख चाहिँ धेरै
तर खतरा है।
कति
बाहिर खाएको चिज यस्तो खाने भए चाहिँ बाहिरको मोमोहरू घरको खाएको चाहिँ त्यो मिठै नहुने बाहिरको।
मिठो भयो।
मोमो त खोइ अहिले त मलाई होइन त, म के खाने भन्दा बाहिर मोमै खाने भन्छु होइन, के खालको के खालको मोमो।
हामीलाई मोमो नखाएको पनि थुप्रो भयो है घरमा। मिठो भयो।
अस्ति डन्डी पास जाँदा खाएको होइन?
ए अँ, त्यो घरमा क्या।
ए, घरमा बनाएर।
हेलो एभ्रिवान होइन, अब बाई बाई।
हामी बाई।
बाई। हामीले चाहिँ खाइ पनि सक्यौँ, मिठो भयो, टेस्टी टेस्टी भयो नुडल्स। अनि यो मान्छे चाहिँ यस्तो नक्कली भएर टोपी सोपी पनि खुस्काएर हिँडिरहेको छ। बाई।
अब
बाई। यहाँ सुन न, यहाँ भन, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ए, like subscribe and like.
Light बालिदिनु होला, लाइट बालिदिनु।
अब।